कुराको गुलामीमै बित्छ। आफूलाई बस घरको एउटा नोकरको दर्जा दिन्छन्। आफू कसैको खेलौना हो भनेर स्वीकार गर्छन् र माटोमै विलिन हुन्छन्। आजको यस कथाको पात्रहरू मध्ये सीताको कथा लिएर उपस्थित भएका छौँ। दृश्य रहेको छ, सीता आफ्नो घरको भाँडा माझ्दैछिन्। त्यतिकैमा उसको साथीहरू आइपुग्छन् र भन्छन्।
ओ सीता, तँ के गरिरहेकी? हिँड्न नाच्न जाऊँ।
हो नि, अब त नाच्न पर्छ, हिँड जाउँ नाच्नलाई।
ओहो, म कहाँ नाच्नु, घरको यत्रो काम छ। सासु आमाले हेर्नुभयो भने त मार्नुहुन्छ मलाई। म त डर लाग्छ, तिमीहरू नाच न। डर हो र, आज त हाम्रो दिन हो नि। तिमीहरूको कुरा नि सही हो, ल जाऊँ न त नाच्न। तर मलाई धेरै बेर चाहिँ नरोक ल, फेरि सासु आमा के त्यो बुढाले तिमीहरूलाई मार्नुहुन्छ मलाई।
ओइ सीते,
एकछिन नाच्न त आएको हो नि, त्यो पनि सबै घरको काम सकाएर आएको हो म।
बढी नबोल, हाम्रो घरको केटीहरू यसरी नाच्दैन, इज्जत गुमाउने काम नगर।
तिज भनेकै चेलीबेटी रमाइलो गर्ने अनि नाच्न दिने हो। सीताले के बिगारेकी छ र तेरो?
तँ बिचमा बोल्ने को? उता चढ।
कपाल नगर्नुहोस् न, माफ गर्नुहोस् न मलाई, मेरो कपाल दुख्यो। आमा, मलाई।
सिन्दुरको धरको हजुर बासो गलाको, आफ्नै घरको छायाले मुटु जलाएको, मुटु जलाएको। सिन्दुरको धरको हजुर बासो गलाको, आफ्नै घरको छायाले मुटु जलाएको, मुटु जलाएको। कसरी म बाँचौँ सासकीलाई साँचौँ, कसरी म बाँचौँ सासकीलाई साँचौँ, रहन छ यहाँ आएर आफैलाई रेखेर, रक्सी गरी पाछापट्टि दुनियाँ जिउँदै जलाउँछ, मैको मेरी दुनियाँ घोडाले टिकाउँछ।
म जिउन त जिउँ, तर कसको लागि जिउँ र किन जिउँ? त्यो मान्छेको लागि जसको लागि मैले मेरो घर, मेरो नाम, मेरो सबै थोक त्यागेर आएँ। तर त्यो मान्छेले कहिले मेरो इज्जत गर्न जानेन। म मेरो पीडा सुनाऊ त सुनाऊ कसलाई? त्यो आमा बाबालाई जसलाई मैले म बिहे गर्दिनँ आमा बाबा, म पढ्छु भन्दा भन्दै पनि बिहे गरेको थिएँ। आखिर को नै रहेछ र यो जिन्दगीमा? म मर्नु नै ठिक हुन्छ भगवान्, तर एउटा इच्छा छ, बरु म जनावर भएर जन्मिन तयार छु, तर छोरी मान्छे भएर जन्मिन तयार छैन म।
सीता, तँ त्यो पापीको लागि हामीलाई छोडेर जाने? त्यो राक्षस हो राक्षस, तँलाई माया गर्ने मान्छे धेरै छन्। हेर, तैँले यो किन यस्तो गर्दैछस् भन त?
केटीहरू चुप्प बस्दा बस्दा यस्तो हुने हो, बुझिस्?